हेलो एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। मैले चाहिँ यो 2025मा चाहिँ प्रायः चाहिँ यो भ्लगहरू बनाउने मैले कोसिस गर्नेछु है। डेली भ्लगहरू चाहिँ म तपाईँहरूको माझमा हाल्ने प्रयास गर्नेछु। यहाँ म जता जता जान्छु होइन, जे जे कामहरू गर्छु अलिअलि भिडियोहरू बनाउने प्रयास गर्नेछु र तपाईँहरू चाहिँ यो भिडियोहरूलाई चाहिँ इन्जोय गर्न सक्नुहुनेछ होइन। यही भ्लगको बिचमा नै अब कति कुराहरू चाहिँ कमेन्टमा लेखेकोहरू कुराहरू पनि छ भने चाहिँ म कुराकानी गर्ने प्रयासहरू गर्नेछु है। अहिले चाहिँ विशेष गरी म चाहिँ अहिले काममा जान लागेको है। यो चाहिँ भ्लग नम्बर 1 हो अनि यो कहिले अपलोड हुन्छ चाहिँ मलाई थाहा छैन, तर रेगुलरली चाहिँ अब भिडियोहरू म हाल्ने प्रयास गर्नेछु। सो यस्तै छ माल्टाको अहिलेको कुराहरू है। म अब चाहिँ कामतिर जान लागेको अनि गाडी पनि हिजो यहाँ पार्किङमा राखेको थियो, यहाँबाट उठाएर अब म जान्छु कामतिर। काम आजकल मेरो यस्तै छ। आज चाहिँ मेरो दिउँसो छ, कहिले चाहिँ बिहानी हुन्छ काम पनि, कहिले बिहानी कहिले दिउँसो कहिले साँझ होइन। सो कामको चाहिँ त्यस्तै हुन्छ। म सपमा काम गर्छु अनि कहिले बिहानी कहिले दिउँसो काम हुन्छ है। अनि मलाई कमेन्टमा पनि सोध्दै हुनुहुन्थ्यो, विशेष गरी म चाहिँ सप एटेन्डेन्टमा काम गर्छु सपमा। अनि त्यही हो, सपमा कस्टमरहरू आउँदाखेरि हेल्प गर्ने, कस्टमरलाई सामानहरू दिने। विशेष गरी चाहिँ म ब्रेड सेक्सनमा काम गर्छु। कम्पनी चाहिँ म तपाईँहरूले हेर्नुहोस् है, मैले अब यहीँ चाहिँ भन्दिनँ होइन, मेरो फेसबुकतिर मेरो लिङ्कडिनमा छ मैले कहाँ काम गर्छु भनेर होइन। मैले पब्लिकली चाहिँ एनाउन्स गरिनँ मैले। अनि टी सर्ट पनि त्यही कम्पनीकै लगाइरहेको छ अहिलेको उसमा चाहिँ है। अनि सो सप एटेन्डेन्ट काम गर्छु साथीहरू म। अनि काम चाहिँ कहिले बिहानी कहिले बेलुका हुन्छ है। रोस्टर हुन्छ उनीहरूको, एक एक हप्ताको रोस्टर दिन्छ अनि त्यही अनुसारले चाहिँ एक हप्ताको एकैचोटिमा निकालिदिन्छ अनि त्यही अनुसारले म काममा जाने गर्दछु है। अस्ति नैतिर चाहिँ पार्ट टाइम पनि थियो होइन, अहिले पनि पार्ट टाइम हुन्छ अब कहिलेकाहीँ चाहिँ हप्तामा एक दुईचोटि, नत्र भए अहिले पार्ट टाइम छैन। अस्ति नैतिर अलिअलि भइरहेको थियो, त्यही भएर अहिले चाहिँ भिडियो बनाउनलाई पनि अलिकति टाइम पाएको छु। काम चाहिँ त्यही हो, म हप्ताको 40 घन्टा काम गर्छु होइन, यो 40 घन्टा रे 48 घन्टा काम गर्छु। अनि कहिले बिहानी कहिले साँझ, अनि कहिले ओटी पाउँछ कहिले ओटी पाउँदैन, त्यही छ अब। अनि यस्तै छ अरू त नयाँ नौलो कुराहरू त साथीहरू, अब कामधाम यस्तै हो। अनि मेन कुरा भनेको भिडियो बनाउनु नपाएर, अनि म त भिडियो अब बनाइराख्ने मान्छे, भिडियो बनाउनु नपाएपछि चाहिँ अनि कहिलेको भिडियो बनाउन मन लाग्ने, समयहरू नमिल्ने है, त्यस्तो भइरहेको थियो। अब चाहिँ अलि समय मिल्छ कि जस्तो लाग्छ, अब हेरौँ के हुन्छ। समयहरू सकेसम्म चाहिँ अब चाहिँ यो 25मा चाहिँ अलिकति टाइम दिनु पऱ्यो भनेको यो भिडियोहरू बनाउनुको लागि, किनभने बिचमा म धेरै पनि ग्याप पनि भएँ अनि त्यही भएर है। अनि म सधैँ यो टोपी लाउँछु, किनभने यो टोपी लगायो भने ठिक्क हुन्छ अनि चिसोबाट पनि बच्छ भनेर मैले प्रायः यो टोपी लगाइरहेको हुन्छु होइन। अनि यो टोपी चाहिँ विशेष गरी फेरि म अस्ति नै घर जाँदाखेरि किनेको हो यो चाहिँ दुबईमा। त्यति बेला यो एरोप्लेनमा जाँदाखेरि यहाँबाट चाहिँ गयो, दुबईमा जाँदा टाउको दुख्यो अनि किन होला भनेर सोचेर यस्तो विचार गरेँ नि, यो चाहिँ एसीले टाउकोमा अलिकति हिट गरेर चाहिँ त्यस्तो भइरहेको रहेछ। अनि पछि चाहिँ मैले त्यही भएर चाहिँ होला भनेर मैले चाहिँ अनि किनेको है साथीहरू यो। अनि यस्तै छ यो गाडी अब चलाइने हो। रुल्सहरू राम्रोसँग फलोअप गऱ्यो भने चाहिँ खासै प्रब्लम चाहिँ छैन यसमा होइन। जब रुल्सहरू फलोअप गर्दैन अनि अलिकति समस्याहरू हुन्छ है साथीहरू। जाडो महिना छ तर आज घाम टन्नै लागेको छ है यहाँ। घाम चाहिँ फेरि घाम पुरै लागेको छ। अनि यस्तै छ। यहीँ आएर लाइसेन्स पनि निकाल्यो दुईचोटिमा, अस्ति नै मैले भिडियोमा भने जस्तो लाग्थ्यो साथीहरूलाई है। यस्तो छ कुराकानीहरू। अब बिस्तारै बिस्तारै अरू अरू कुराहरू जे जस्तो मैले भोगेको छु त्यो कुराहरू पनि गर्छु होइन। सो यो भ्लगहरूलाई चाहिँ इन्जोय गर्न सक्नुहुनेछ साथीहरू। यस्तै छ है माल्टाको हालखबर चाहिँ, तपाईँले सोचेको जस्तो पनि छैन है माल्टा कहिलेकाहीँ चाहिँ। अब पहिला सुरुमा म माल्टा आउँदाखेरि चाहिँ पहिला पहिला कुराहरू गर्नु पऱ्यो होइन, अलिकति एक्सपेक्टेसन्सहरू, अरू कुरा त खासै एक्सपेक्टेसन थिएन, तर बिल्डिङहरूदेखि लिएर अलिकति हाइफाई नै होला भनेर मैले सोचेको थिएँ, तर त्यस्तो चाहिँ नरहेछ होइन। किनभने अरू कुराहरू त त्यस्तै थियो, एक्सपेक्टेसन मैले त्यति राखेको थिइनँ, तर त्यो कुराहरू चाहिँ अलिकति एक्सपेक्टेसन राखेको थिएँ, तर त्यो पनि नरहेछ धेरै भनेर चाहिँ थाहा पायो। ठिकै छ। अब चाहिँ म तपाईँहरूलाई चाहिँ अगाडिको भ्यूहरू देखाउने प्रयास गर्नेछु होइन। सो इन्जोय गर्न सक्नुहुनेछ है। मेरो पछाडि चाहिँ यो माल्टाको यसो सहर डुलाउने पनि आइरहेको रहेछ गाडी। यस्तै छ। माल्टामा पनि धेरै ठाउँहरू घुम्नु छ होइन, समय पनि मिल्दैन, के के मिल्दैन, के के मिल्दैन, अनि घुम्न पनि पाएको छैन हेर्नुहोस् है। समय नमिलेर हो कि के नमिलेर हो होइन, यस्तै छ। घुम्ने ठाउँहरू चाहिँ छन त छ यहाँ पनि होइन, तर मैले घुम्न पाएको छैन है अझै पनि कति कुराहरू चाहिँ। मेरो घुम्ने भिडियोहरू चाहिँ विशेष गरी मैले चाहिँ अर्कोमा हालेको हुन्छ है साथी, अर्को उसमा, अर्को च्यानल छ मेरो होइन, ट्राभल विथ गोम्जा भन्ने छ, त्यसमा हालेको हुन्छु, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ है। त्यो भ्लग मैले हालिरहेको हुन्छु, त्यो भ्लग तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो म तपाईँहरूलाई चाहिँ क्यामेरा अगाडि फर्काउने छु अनि इन्जोय गर्न सक्नुहुनेछ है। यस्तै छ। प्रायः जस्तो रेगुलर ट्राभल गर्ने म यो बाटो नै हो, अनि कहिले काहीँ भयो भने मात्रै अर्को बाटो हिँड्छु, नत्र भए अलमोस्ट म ट्राभल गर्ने भनेको चाहिँ यही बाटो नै हो, अनि यही बाटोहरूबाट हिँड्छु होइन। त्यस्तै छ हो साथीहरू, माल्टाको हालखबरहरू यस्तै छ होइन। अब यो 25मा के के हुन्छ चेन्जहरू कुर्दैछौँ। अनि अब कतिजना साथीहरूले चाहिँ स्पेसिफिक जबमा आउँदाखेरि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर सोधिरहेको हुन्छ है। त्यो कुरा चाहिँ अब कति कुरा त मलाई पनि थाहा हुँदैन, मैले नि रिसर्च नै गर्नुपर्छ यहाँ होइन। त्यही क्षेत्रमा काम गर्ने साथीहरू भयो भने चाहिँ थाहा हुन्थ्यो होला, तर त्यो चाहिँ कति कुराहरू मलाई पनि थाहा हुँदैन, अनि मैले पनि रिसर्च गरेर यताउति सोधेर नै भिडियोहरू बनाउनु पर्ने हुन्छ है। सबैभन्दा बेस्ट चाहिँ तपाईँले अब आफूले सर्च गर्ने गुगलमा कुन जबमा के के रेस्पोन्सिबिलिटीहरू छ, के के कामहरू गर्नुपर्छ भनेर बुझ्यो भने चाहिँ अझ बेटर हुन्छ होला है। आज चाहिँ सन्डे हो, आज सन्डे हो, आज मलाई कति तारिक चाहिँ मलाई पनि थाहा भएन, तर आज चाहिँ सन्डे हो है साथीहरू। अनि अब यस्तै छ। अब अरू त के भनौँ साथीहरू होइन, माल्टा चाहिँ अलिकति एक्सपेक्टेसनहरू पनि कमै गरेर आउनु होला यहाँ है, भने जस्तो सोचे जस्तो कहिलेकाहीँ हुँदैन, त्यही हो। तर अब म चाहिँ यहीँ भइरहेको चाहिँ 2 वर्षै हुन लागिसक्यो माल्टा आएको पनि। कोही साथीहरू त मैले यहाँ 8-9 वर्ष भएको पनि भेटेको छु, कोही साथीहरू यहाँ आएर 2-3 महिनामै अरू देश पनि जानुहुन्छ होइन। सो it's depend है, तपाईँको अब आफ्नो प्लानिङ के छ त्यसमा धेरै डिपेन्ड गर्छ है, कसरी जानुहुन्छ भनेर चाहिँ। म चाहिँ लगभग लगभग अब खै के हो मेरो प्लानिङ अहिलेसम्म फिक्स चाहिँ छैन, तर अहिलेसम्म यहीँ छु साथीहरू। जस रमाइलो लाग्छ, हावापानी नेपालको जस्तै छ, त्यस्तो खासै छैन। अब युरोप भनेर पनि युरोप जस्तो डेभलप भएको चाहिँ छैन यो देश होइन, तर सो रमाइलो भइरहेछ, काम गयो आयो। अब कति कुराहरू चाहिँ भने जस्तो चाहिँ हुँदैन नै होइन। सो यस्तै छ। यहाँ चाहिँ ट्राफिकको राम्रोसँग रुल्स तपाईँले पालना गर्यो भने चाहिँ धेरै नै राम्रो छ यहाँ। तपाईँले रुल्सलाई फलोअप गर्यो भने चाहिँ एक्सिडेन्ट्स हुने कमै हुन्छ है। तर प्रब्लम चाहिँ मैले के फेस गरेको छ भने होइन, कति बाटोहरू चाहिँ थाहै हुँदैन कि। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने के के प्रोग्रामहरू भइराख्ने रहेछ, एक ठाउँबाट अर्को ठाउँमा बाटोहरू डाइभर्ट गरेको हुन्छ, अनि भित्री भित्री बाटो थाहा नभएपछि चाहिँ निस्किनलाई गाह्रो कहिलेकाहीँ चाहिँ। मलाई चाहिँ त्यस्तो प्रब्लमहरू फेस गर्छु मैले चाहिँ होइन। अब अरू साथीहरूले चाहिँ कस्तो फेस गरिरहेको छ मलाई थाहा छैन है, मैले पर्सनली चाहिँ त्यस्तोहरू चाहिँ फेस गरिरहेको हुन्छ है। सबै ठाउँमा ट्राफिक लाइटहरू छ, आनन्द छ, ट्राफिक लाइट जताततै हुन्छ।
तपाईँले चाहिँ ट्राफिक लाइटलाई फलोअप गरेर हिँड्यो भने चाहिँ त्यस्तो खासै प्रब्लम चाहिँ हुँदैन साथीहरू। यहाँ ट्राफिक लाइट दुई तिनवटा छ होइन, कुन कुमाबाट लिएको कुनको लागि हो, डिरेक्सनको लागि भन्ने चिन्नुपर्ने हुन्छ है। कहिलेकाहीँ चाहिँ म पहिला पहिला चाहिँ कति झुकेको थियो, अझै पनि म यो बाटोहरू त झुकिन्छु। साथीहरू बिचमा गएर बसिदिएछ। अब यहाँ पनि बाइकहरू चाहिँ भित्रभित्र नै छिराउँछन् होइन, मैले देखेको, तर कतिपय बेलामा चाहिँ विचार गरेर हिँड्नुपर्छ। यहाँ एक्सिडेन्ट चाहिँ प्रायः यहाँ भइरहेको हुन्छ डेली। ट्राफिकमा बस्यौँ हामी है। मेरो चाहिँ यो म्यानुअल गाडी हो, फेरि अटोमेटिक होइन। अटोमेटिक भए भए चाहिँ धेरै सजिलो हुने रहेछ, तर मैले चाहिँ म्यानुअल लिएको थियो। तर म्यानुअल पनि ठिकै छ, नेपालतिर सबै ठाउँमा म्यानुअलै चलाउँछौँ होइन, सो मैले म्यानुअललाई लिइदिएको। अनि मैले मेन झिक्नुको म्यानुअल रिजन भनेको चाहिँ मलाई लाइसेन्स निकाल्नलाई सजिलो हुन्छ भनेर। त्यति बेला मसँग लाइसेन्स थिएन, मसँग इन्टरनेसनल लाइसेन्स र नेपालको लाइसेन्स थियो। अनि अर्को कुरो के भयो भने मेरो अनि यहाँ तपाईँको इन्टरनेसनल लाइसेन्स भएपछि चाहिँ गाडी झिक्नलाई समस्या नहुने रहेछ। नेपालको लाइसेन्सले पनि कतिले चाहिँ चलाएको देखाएको थियो, तर पुलिसले भेट्यो भने चाहिँ चिट काटिदिने रहेछ। प्राइभेटलाई चाहिँ खासै चेक नगर्ने रहेछ साथीहरू। अनि मैले चाहिँ लगभग लगभग फर्स्टचोटि म फेल भइहालेँ ट्रायल दिँदाखेरि। अनि चाहिँ मैले के विचार गरेँ भने होइन म झिक्दिन्छु अब भनेर चाहिँ झिक्दिहालेको गाडी। अनि गाडी झिकेर आफूले पनि चलाएँ, अलिक कन्फिडेन्स पनि बढेँ। त्यसपछि चाहिँ जस कटाइदियो भनौँ न, त्यसरी कट्यो। अब यस्तै छ, अहिले चाहिँ खासै डर लाग्दैन, पुलिस सुलिस भेट्यो भने मतलब भएन। एकचोटि त म यहीँ चेकिङमा परेको थिएँ, यतै मार्सल्सको लागि यता आएको थियो, च्याप्पै पुलिस भेटिहाल्यो। ल आज त चिट काटिदिनु भयो भनेर सोचेको थियो, तर केही चेक गरेन। बाहिरको त्यो रोड ट्याक्सको कि के को त्यो चेक गरेँ, त्यति नै हो। त्यति चेक गरेपछि उनीहरूले चाहिँ छोडिदिइहाल्यो। तर why plate चलाउने साथीहरूलाई चाहिँ बेसी चेकअप गरिरहेको थियो त्यो दिनमा। अनि म चाहिँ लौ त्यो दिनमा अब गाडी झिकेर लगभग लगभग 10-15 दिन मात्रै भएको थियो, इन्टरनेसनल लाइसेन्स चाहिँ चलाइरहेको थियो। मलाई थाहा थियो पुलिसले भेट्यो भने चाहिँ चिट काट्छ नै भनेर। अनि पछि चाहिँ त्यति हेरेँ अनि पठाइदिइहालेँ। तर पनि मसँग लर्निङ पर्मिटहरू थियो, अनि सिकिरहेको छु भन्यो भने चाहिँ छोडिदिन्छ अरे भनेर सुनेको थियो। अब एक्ज्याक्टली कुरा चाहिँ थाहा भएन होइन। सो यस्तै छ। अनि गाडी पनि त्यसरी त्यसरी गरेर लाइसेन्स झिकेँ। अब ठिकै छ, मेरो एक्सपिरियन्सै छैन है फेरि नेपालतिर म गाडी चलाउने एक्सपिरियन्स छैन। नेपालमा एक महिना मात्रै गाडी सिकेर आएको थियो, अनि यहाँ आएर नि सिकेँ, अनि त्यसपछि चाहिँ निस्केँ। त्यही भएर फर्स्ट टाइममा म फेल भएको कारण चाहिँ त्यो हो। अनि सेकेन्ड टाइममा चाहिँ मैले क्लियर गरेँ। अब यो लाइनहरू चाहिँ 60को स्पिडको, सबैले 60 नै कुदाइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ खाली छ भने चाहिँ बताइन्छ अलिकति बढी नै, तर फलोअप चाहिँ रुल्स अनुसार चाहिँ फलोअप गऱ्यो भने चाहिँ एकदमै मिनिमम एक्सिडेन्ट नै हुन्छ हरेक यहाँ चाहिँ। तर अब नेपालभन्दा त धेरै नै डेभलप भयो यो कुराहरूमा होइन। रोड मार्किङदेखि लिएर तपाईँको सिग्नल हरेक कुराहरू राखेको हुन्छ होइन। विशेष चाहिँ मैले यहाँ अनुभव गरेर चाहिँ जो मान्छे तपाईँ कहिलेकाहीँ चाहिँ केटी मान्छेहरू अगाडि छ भने नि विचार चाहिँ गर्नुपर्ने रहेछ है। केटी मान्छेले अगाडिबाट ड्राइभिङ गरेको छ भने नि कति कुराहरू चाहिँ विचार गर्नुपर्ने रहेछ, कुन बेला कहाँबाट लान्छ थाहै नहुने रहेछ। अनि अलिकति एज गएको मान्छेहरूको साइडबाट पनि तपाईँले चाहिँ विचार गरेर गर्नुपर्छ। एज गएको साथीहरू छ भने नि उनीहरूले नि कहिलेकाहीँ चाहिँ यताउति चलाइदिइरहेको हुन्छ होइन। सो यस्तै छ। अस्ति नैतिर चाहिँ अब रुगा लागेर नि अलिकति बिरामी भइयो अलिकति। यहाँ फेरि अर्को कुरो उपचारको चाहिँ लास्टै महँगो छ है साथीहरू। अब प्राइभेटमा तपाईँ गयो भने चाहिँ यहाँ लास्टै महँगो छ। मेरो अस्ति एउटा दाँतको चेकअप गराएको थियो, दाँतको चेकअप गराउनलाई मेरो कति पैसा गयो भनेर के भन्ने, त्यो दाँत एउटा सफा गरेर आरसिटी गरेको 450 लियो, के भन्ने होइन। सो लास्टै महँगो। म चाहिँ म्याक्सिमम् पार्किङ गर्ने चाहिँ यहीँ हो, तर आज पार्किङ छैन।
सो म अलि तल नै जानुपर्छ कि जस्तो लाग्यो पार्किङ गर्नलाई, त्यहाँ निस्किन लाग्यो हो कि जस्तो लाग्यो मान्छे, तर येलो रहेछ है। सो म तल नै जानुपर्ने भयो मेरो पार्किङलाई। सो अब गाडी निकाल्दा चाहिँ विशेष गरी ख्याल गर्नुपर्छ होइन, निकाल्दा हाल्दा यताउति पार्किङै पाउँदैन यो मार्सस्कलामा होइन। अनि अब त्यस्तो समस्या छ क्या, म कहिले काहीँ चाहिँ त्यहाँ तल 3 फन्को घुम्दा नि पार्किङ पाउँदैन क्या, अब त्यस्तो हुन्छ। बेमा मैले बल्ल बल्ल कहिले काहीँ पार्किङ पाउँछ। अब यहाँ हेर्नु, यहाँ कहिल्यै पार्किङ पाउँदैन, यहाँ कहिले काहीँ पाउँछ। अस्ति नै त पाउँछ, बिहानी काम पऱ्यो भने चाहिँ पार्किङ म्याक्सिमम् पाउँछ। जब बिहानी काम हुँदैन नि, दिउँसो काम पऱ्यो भने अनि स्याटरडे सन्डे तपाईँको पार्किङै पाउँदैन यहाँ। 2-3 फन्को घुमेपछि चाहिँ बल्ल पाउँछ। अनि त्यही भएर अलिक चाँडै नै आउनुपर्छ काममा पनि होइन, पार्किङ नपाएपछि त झ्याउ हुन्छ साह्रै। मार्सस्कला एरिया हो यो। अब यस्तै छ साथीहरू, म दिनको डेली एउटा भ्लग चाहिँ बनाउँछु होइन, यही कामतिर आउने यताउति के के हुन्छ होइन। सो यही बेलामा कुराकानीहरू पनि गर्छौँ कसरी हुन्छ है। उफ, फुल ट्राफिक छ। फुल्लै ट्राफिक छ। अब आज पार्किङ पाएन भने झ्याउ हुन्छ। अब काम 1:15 देखिको हो, तर पार्किङ छैन। पार्किङ होइन, फुल्ली ट्राफिक चाहिँ भइरह यहाँ, के भन्ने। पार्किङ पाउन गाह्रो छ है यहाँ सन्डे चाहिँ। अब खै यहाँ पार्किङ कतै छैन। पार्किङ अगाडितिर हेरौँ, भेटाएन भने फेरि एक सर्ट घुमाएर आएर फेरि चेक गर्नुपर्छ। टाइम चाहिँ छ है अलिकति, तपाईँलाई टाइम भयो भने चाहिँ धेरै सजिलो हुन्छ है। ल यहीँ हालिदिन्छु म पार्किङ, अब अरू ठाउँमा पार्किङ पाउँदैन। ल आजको भ्लगलाई चाहिँ म यहीँ एन्ड गर्छु, नेक्स्ट भिडियोमा भेट्नेछौँ है साथीहरू। मैले पार्किङ हालेँ, अब म चाहिँ कामतिर लाग्छ है त। भयो भने यो मार्सस्कलाको एक दुईवटा भ्यूहरू पनि म खिच्छु है, अनि म तपाईँहरूलाई देखाउनेछु है साथीहरू।